पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको हिजोको पत्रकार सम्मेलन तपाईँले हेर्नुभयो होइन? उहाँले जुन जुन कुराहरू बोल्नुभयो यसमा के भन्न चाहनुहुन्छ? उहाँले वास्तविक कुरा बाहिर ल्याउनु भएको हो?
मैले यो विषयमा सार्वजनिक रूपमा भनिरहेकै छु। उहाँले अब के विषय ल्याउनु भयो के विषय ल्याउनु भएन भन्दा पनि उहाँ चाहिँ नि यो त्यो पदबाट चाहिँ नि अवकाश पाएपछि अब फेरि यो पार्टीको काममा नआइदिए राम्रो हुन्छ। त्यो पदको मर्यादा गरिमा सबै लगायत समग्र राजनीतिको लागि त्यो राम्रो हुन्छ भन्ने भनिरहेको छु। अब राजनीति बिग्रन्छ त्यस्तो गरेन भने।
उहाँले सक्रिय राजनीतिमा आउनु हुँदैन।
उहाँले कुनै पनि दलको सक्रिय राजनीतिमा आउनुहुन्न।
एमाले उनलाई चाहिँ सक्रिय राजनीतिमा आउनलाई बन्देज गर्यो, यो चाहिँ संविधान अनुसार छ, ठिक छ होइन त?
संविधान अनुसार अब संविधानको मर्म अनुसार ठिक छैन। अब संविधानको धारा केलाएर मलाई रोक्दैन भन्ने हो भने त अब रोक्दैन त मान्छेलाई टाउकोले टेकेर हिँड्न रोकेको छ र छैन नि।
हजुर।
अहिले हामी सडकमा टाउकोले टेकेर हिँड्यौँ भने बच्चाहरू हा हु गर्दै पछि लाग्ला, रमाइलो होला, यो कस्तो होला, टिभीले चिक्ना होला। तर पुलिसले त त्यो कानुन लगाएर रोक्नु मिल्दैन। ज्यादा ज्यादा त्यहाँ ट्राफिक जाम भयो, त्यस्तो हेर्ने मान्छेको तमासा बढेर भनेदेखि चाहिँ अब ऊ त चौकतिर गएर गर्नुहोस् यो कर्तव्य, यो नाटक यहाँ नगर्नुहोस् भन्ला, समाएर पक्रेर त लाँदैन, त्यो कुनै फौजदारी गरे त होइन। त्यस कारणले चाहिँ के तर त्यसो गरेर एउटा राष्ट्रपति भएको मान्छेले त्यो गर्नुहुन्छ कि हुँदैन? एउटा प्रधानमन्त्रीले मन्त्रीले भोलि त्यसो गर्यो न्युज बन्छ, साधारण मान्छेले त्यसो गरे न्युज बन्दैन, केही पनि हुन्न। त्यस कारण त्यो पदको मर्यादा र चाहिँ के भने संविधानको मर्मले चाहिँ त्यो मिल्दैन, तर संविधानको धाराले रोक्दैन। अब उहाँहरू त्यो धारा पक्रेर हामीलाई चाहिँ नि जसले जेसुकै भनौँ न हामी छोड्छौँ, हाम्रो अधिकारको कुरा भन्नुभएको छ। अधिकारको कुरा गर्नुलाई त त्यो राष्ट्रपतिको बन्धनमा नबाँधिएको मान्छे हुन्थ्यो। त्यो बन्धनमा बाँधिएको मान्छेलाई त अधिकार मात्र होइन कर्तव्यको पनि निर्वाह गर्नुपर्ने कुरा हुन्छ। त्यही हो मेरो। अब चाहिँ नि अब भोलि सांसदको टिकट चाहिने होला। अहिले त पार्टी सभापति हुनुभयो, त्यो उहाँ त्यतिको लागि मात्र पनि आएको होइन। अब प्रधानमन्त्री बन्ने चाहना होला, अब त्यसको लागि सांसद हुनु पर्यो पहिले। अब सांसदको संसद गएर चाहिँ नि पूर्व राष्ट्रपति भएको मान्छेले त्यो चुनाव र्याली आयोजना गरेर त्यहाँ चुनावी भाषण गर्दै हिँड्नु पर्यो। अनि त्यसपछि संसदमा जित्नु होला, हार्नुभयो भने झन् बेइज्जत हो कि न? तपाईँ आफै भन्नुहोस् न, हार्नुभयो भने बेइज्जत हो राष्ट्रकै। अब जित्नुभयो भनेदेखि पनि अब त्यसपछि तुरुन्त मन्त्री तुरुन्त प्रधानमन्त्री नहोला, केही समय लाग्ला भनेदेखि चाहिँ यो सब फोहोरी पोलिटिक्स हो नि। यो त अरू पोलिटिक्स भन्दा त फोहोरी हो। अब उहाँ त्यस हुनाले यो विवादभन्दा माथि रहेर एउटा गरिमामय पदमा पुग्छ, एउटा सर्वोच्चमा पुगिसकेको छ, फेरि झरेर अर्को पदमा जाउँ भन्ने त त्यो मिल्दै मिल्दैन। मैले यो कुरो बारम्बार भनिरहेको छु। अब चाहे त्यो ओलीले गरेको होस् चाहे जोसुकैले गरेको होस्, यहाँ अर्को कुन पात्रको यसमा इन्ट्रेस्ट छ उहाँलाई आउनुलाई दिने भन्नेमा म जान चाहन्न। अहिले ओलीले गरेको भए पनि जसले गरेको भए पनि जसले भनेको भए पनि यो कुरा ठिक छ।
हजुर।